इलाममा अचम्मको घटना, सपनामा देखेका पाँचवटा शिला भेटिएपछि सुरु भयो विवाद।
नमिल्ने ठाउँमा किन बस्नुभयो पहिलो कुरो?
त यो देउता चाहिँ हो कि होइन त?
अब बहिनीको लागि यहाँ सुन्नु न, देउता देउता
तेरो घरभित्र बसेको छ नि, तेरो घरभित्र, तेरो देउता।
सुन्नु न,
मलाई घरभित्र घर ढुङ्गाले
त्यस्तो हेपाइले हुन्छ।
यहाँ सुन्नु न काका, ए काका यहाँ बस्नु न, यहाँ बस्नु न, यहाँ बस्नु न, यता सुन्नु न।
घर मन्दिर हो नानु। के तपाईँ भाङ धतुरा खानुहुन्छ? त्यो त जाँड
इलाम नगरपालिका 4 धारापानीकी 23 वर्षीय प्रमिला कार्की अहिले चर्चाको शिखरमा छिन्। गाउँभर उनको नाम चर्चित छ। कतै माता प्रमिला भनेर पूजा हुँदैछ त कतै अन्धविश्वास फैलाउने युवती भन्दै आलोचना। सबै विवादको सुरुवात एउटा सपनाबाट भएको हो।
खानु त्यसै गर्नु,
जातले खाने होइन, इच्छाले खाने हो। भाङ धतुरा जाँड रक्सी भनेको मन परेर खानुहुन्छ, मन परेन खानुहुन्न।
हजुरको कुरा
निकालेको मान्छे मेरा आउनु भने तपाईँ हामी त धर्ममा
एकछिन ल, एकछिन बस्नु ल,
मैले एउटा कुरो भने
बस्ने मान्छे हो नि त। हामीलाई त्योदेखि चाहिँ अब टेक्न आँट आउँछ नि, आउँदैन नि त। पूजा गर्ने हो नि त। हामी त हिजो पनि ढुङ्गा पूजा गरेका, बाउले पनि त्यसै गरे, बाउले पनि त्यसै गरे।
मैले देवी थानको ढुङ्गा देवी हो कि होइन, किन कस्तो छ भनेर एकजना भाइले सोध्नुभयो मलाई।
कुदेर आएर टेक्नुपर्छ, आत्मा हो, आस्था हो। ढुङ्गा त ढुङ्गै त हुन्छ, तर लात्ती नै हान्नुपर्छ बस्नुपर्छ भन्ने छैन नि त हाम्रो भनाइ त।
मैले भने के भने यो एउटा खोलाबाट बगेको एउटा अदृश्य ढुङ्गा पेटारे हो, यहाँ देवीको शक्ति भएको छैन।
लात्ती नै हान्ने बसिहाल्ने किन मूर्खाइ गर्नु त? हामी गोर्दु गर्छौँ, गोर्दु गर्दा त ढुङ्गा गाड्छौँ, पूजै गर्छौँ, माई पूजा गर्नु आउँछौँ, ढुङ्गा गाड्छौँ।
त्यहाँ देवी छैन। म जे हुँ भाइ त किन चुप लाग्ने त?
कोही हामीलाई टेक्न आउँछ आउँदैन नि। हिजोसम्म हामीले उ त्यहाँ मान्छे चलाउँदा आएर हामीले यहाँ टिका लिन्थ्यौँ, तर आज हामी थुक्न आँट आउँदैन नि।
म धामी हुँ, न धामी हुँ, कुरै नहुँ, म कुरै नहुँ। एउटा ढुङ्गामा फुलपाती राखेर परमेश्वर भन्न पाइन्छ।
हो, उसले भनिन्
हिन्दू धर्म संस्कारको मान्छे म, पाइन्छ। त्यहाँ देवबाती लिङ्गा सिङ्गा राखेर उसले त्यहाँ पुगेर म बस्ती भन्नु जाने पाउँछिन्, तर देवीको दृश्य भएको ढुङ्गा होइन भने मैले
होइन, होइन हो, उसले हो भन्न पाइनि त।
उहाँलाई देवीको दृश्य भएको ढुङ्गा
तपाईँले होइन भनियो ठिक छ, उसले हो भन्न पाइन।
उहाँले
देवीको दृश्य त तपाईँको जस्तो अनुहार हुनुपर्ने।
उहाँले एक नम्बर, तिमी एकछिन नबोल, तिमी एकछिन नबोल, एकछिन
शिला भनेर त लान पाउनुहुन्छ नि त।
किन बोल्दिनँ यसरी त?
नबोल,
अब एउटा बहिनीलाई चाहिँ त यस्तो यो गर्नु भनेको बहिनीलाई चाहिँ लात मार्नु हो।
2 मिनट एकछिन नबोल, एकछिन 2 मिनट नबोल, एउटा कुरो गफ गरिस् भने तँलाई बाहिर फिराउँला म।
सपना र अनौठो संकेत। घटना सुरु हुन्छ एक साधारण रातबाट। प्रमिला कार्कीले एक रात सपनामा देख्छिन् पाँचवटा शिला जमिनमुनि लुकेका छन् र उनी तिनलाई निकाल्नुपर्छ भनेर बिहान नहुँदै उनी अत्यन्त बेचैन बन्छिन्। राति करिब 2 बजेतिर उनले आफ्नो घरका सबैलाई उठाउँदै भनिन्, माईले सपनामा पाँचवटा शिला देखाउनु भएको छ, अहिले नै निकाल्न जानुपर्छ। परिवारका सदस्यहरू रातिको समयमा सम्भव नभएको भन्दै उनलाई सम्झाउँछन् र बिहान सबेरै जाने बाचा गर्छन्। बिहान सबेरै प्रमिलाले आफ्नो बुबा आमा र केही गाउँलेहरूलाई लिएर सपनामा देखेको ठाउँतर्फ लाग्छिन्। उत्खनन र पाँचवटा शिला भेटिएको चमत्कार। दर्शकबिन, गाउँका धेरैले सुरुवातमा प्रमिलाको कुरा हावा हो भनेर ठाने। सपना भन्ने कुरा त्यति विश्वास गर्न मिल्दैन गाउँका बुढापाकाहरूले भनेका थिए। तर प्रमिलाले दृढताका साथ भनिन्, यहाँ नै शिला छन्, जमिन खन्नुहोस्। उनको अठोट र आत्मविश्वास देखेर गाउँलेहरू पनि उत्सुक बने। त्यसपछि केहीजनाले माटो खन्न थाले। केही मिनटमै जब खाल्टो गहिरो हुँदै गयो, त्यहाँ साँच्चीकै पाँचवटा शिला देखा पर्यो। त्यो क्षण गाउँभर चर्को जय माता दीको आवाज गुन्जियो। उपस्थित सबैजना अचम्ममा परे। कसैले टल्किएका शिला देखेपछि चुम्बन गरे, कसैले हात जोडेर नमन गरे। प्रमिलाले ती शिला निकालेर फुल अक्षता र दीप बालेर पूजा गर्न थालिन्। माता प्रमिलाको रूपमा समान। त्यस दिनपछि गाउँमा प्रमिलाको परिचय बदलियो। धेरैले उनलाई साधारण युवती होइन, शक्तिशाली माता भन्न थाले। स्थानीयहरूको भनाइअनुसार प्रमिला केही समयदेखि गाउँमा बिरामीहरूको हात हेरेर उपचार गर्ने, टाउको दुखेको वा सुन्न नसक्ने समस्या समाधान गरिदिने काम गर्दै आएकी थिइन्। त्यसैले पनि मानिसहरूले उनलाई देवीको आशंकाको रूपमा हेर्न थाले। गाउँका केही वृद्ध महिलाहरूले भने, हामीले त उनलाई पहिलेदेखि नै माईको अंश ठानेका थियौँ, अब शिला भेटिएपछि त अझ पक्का भयो। दर्शकबिन, उक्त ठाउँमा फेरि विवाद बल्झिँदै गएको छ। खुट्टा टेकेपछि सुरु भयो लफडा। तर घटनाले अर्को मोड लियो जब पूजा भइरहेको बेलामा एक वृद्ध बुबा आएर शिला नजिकै खुट्टा टेके। प्रमिलालाई त्यसलाई अनादर मानेर चेतावनी दिइन्, शिलामाथि खुट्टा नराख, यो पवित्र स्थान हो। त्यसपछि त्यहाँ विवाद चर्कियो। केहीले त्यसलाई देवीको अपमान भने, केहीले भने ढुङ्गालाई देउता ठान्ने चलन गलत हो भन्दै विरोध गरे। गाउँमा दुई धार बने। एक पक्ष प्रमिलालाई समर्थनमा, अर्को पक्ष जुन शङ्काको विरुद्धमा।
धेरै कुरा नगर म धेरै कुरा तल भएर फेरि म।
तपाईँभन्दा मलाई आउँछ नि फेरि।
अब अहिले गाडी पठाइदिनुहुन्छ, गाडी डोजर व्यवस्था पनि गर्ने, मान्छेले सकेसम्म निकाल्ने
धामी कसरी उत्रिन्छ, धामी कसरी के हुन्छ मलाई आउँछ नि कारण।
कुद्न पाइन्छ यसलाई, राख्न पाइन्छ हामीहरूलाई हो।
अनि त्यहाँबाट गाडी उहाँहरूले सहयोग पूजा गर्ने, पूजा गर्न दिने।
तर यहाँ ढुङ्गामा यो देवीको शिला भएको छैन। अदृश्य शक्ति एउटा देखायो उहाँलाई, त्यो शिलामा ऊ पुग्न सके कि छैनन्?
आस्था त हो त, गर्ने
मैले अघि सबभन्दा पहिले यहाँ आएर भने त्यो शिलामा पुग्न सके छैन।
होइन, बाटो एउटा पार्टीको मुन्टो गाडेर ढुङ्गो राख्ने छ भने हामी त्यहाँ पूजा गरेर हिँड्छौँ हौ।
त्यो अदृश्य मात्रै हो, अरू यहाँ केही होइन।
के चाहिँ छ त त्यहाँ? केही नै हुँदैन।
पुग्न पाउँछिन्। म खोलामा आएर त्यहाँ ढुङ्गा गाडेर म परमेश्वर बनेर जाने मान्छे हुँ।
उसले अब हामी गर्ने काम पनि केही छ त यहाँ?
तपाईँ
यो ढुङ्गा फुलपाती राखेको, त्यो ढुङ्गा फुलपाती राखेको, अब कसैले त्यहाँ सिन्दुर कागज त्यहाँ फुलपाती क्यारो फुलमाला सबैले पहिरो पहिरो
के छ खोलाकै ढुङ्गो उनले आस्था मान्न पाउँदैन र उनले त्यो ढुङ्गै देउतै होइन भने आला कि हामीले गर्ने
उहाँले शिला 5वटा भेट्नुभयो, सपनामा देख्नुभयो,
ऊ भएले
यहाँ त अझै धेर छ नि त शिला, यहाँ त कति छन् त शिला।
यो होइन नि, यहाँ हामीले भेटेको कहाँ के छ, कहाँ को चिन्ता नै भएको छैन।
खराब भए चाहिँ के
होइन, यस्तो खराब केही भएन। म यहाँ बसेको थिएँ, यहाँ मैले यहाँ बसेको थिएँ,
तपाईँको भनाइ चाहिँ के खराब भयो त?
के गल्ती गरिन् त बहिनीले?
म
के गल्ती गरिन्?
बस्नै नमिल्ने ठाउँमा किन बस्नुभयो?
केही गरिनँ।
पहिलो कुरो।
त यो देउता चाहिँ हो कि होइन त?
अब बहिनीको लागि यहाँ सुन्नु न, यहाँ सुन्नु, देउता सुन्नु न, दाइ सुन्नु न,
तेरो घरभित्र बसेको छ नि, तेरो घरभित्र, तेरो घरभित्र देउता आत्मा हो र एउटा चाहिँ शिला पत्थर हो।
सुन्नु न दाइ, यहाँ सुन्नु न, तपाईँको लागि ढुङ्गा, हामी पनि ढुङ्गै पूजा गर्ने।
ढुङ्गो ढुङ्गो हो, ढुङ्गो हो, ढुङ्गो, देउता होइन।
तपाईँको लागि भएन होला, तपाईँको लागि छैन होला नि,
देउता बसेको छैन नि त, शिला चाहिँ हुन्,
तपाईँको लागि छैन नि त, अरूको लागि छ नि त।
ढुङ्गा हुन्,
हामीले तपाईँ पनि सुनेको होइन, ढुङ्गै हो।
ढुङ्गा।
र उहाँले अब शिला अरूको पनि कुरा सुन्न पाउनुहुन्छ कि पाउनुहुन्न?
ए बाबा पखन, म एउटा कुरो यो शिला उहाँले सिन्दुर कागज लाएर राखेको नि यता, जस्तो उठेर पल्टाएको रहेछ। म यहाँ बसेँ, यहाँ म बसेँ त्यसरी, म त्यसरी बसेँ, म त्यसरी यहाँ बसेँ। तिमी सिन्दुर कागज लाएको छ त्यो ढुङ्गा यत्रो त्यो शिलामा जस्तो कुनै कुनै मान्छेले यस्तो खालको शिलामा छैन थपना।
नटेक्नु नटेक्नु त्यो बाको नाम खर जान्ने चाहिँ को छ?
अनि यहाँ मैले यहाँ बसेपछि यो ढुङ्गामा किन बसेँ भने यो ढुङ्गामा म बस्छु भने
नटेक्नु नटेक्नु।
कति साल
बाटो उठाएर मेरो आँखा आउन मिल्छ? देवीले कुन शक्ति प्रहार गर्छिन्?
तपाईँले थाहा भएर बस्नुभयो कि थाहा नभएर बस्नुभयो?
थाहा नभई बस्नु यो चाहिँ, त्यो थाहा नभई बसेको मैले।
थाहा भएन भन्दा त सिद्धि भयो त। थाहा भएन भनिदिनु
अनि उसले ढुङ्गा, उसले त यो ढुङ्गामा जस्तो ढुङ्गामा बस्न पाइँदैन भने मैले, ढुङ्गामा बस्न
ढुङ्गामा नबस्ने हो भाइ, बाउ भन्दाखेरि बस्नु भनेर त्यस पछाडि टेकेको छ नि त बाले।
विवाद नगर्नु, ल छोडिदिनु, विवाद नगर्नु।
पाइँदैन भन्दा उसले बालुवा उठाएर मेरो आँखामा कुन दृश्य छ यो देवीको?
विवाद
त्यो विवाद नगरेर बा तिम्रो घर जाऊ, यहाँ बोलाएको होइन हामीहरूले।
त्यो त उसको उसको दृश्यले देखेको हो, उसको दृश्यले देखेको, तपाईँको दृश्यले मेरो दृश्यले देखे भए पहिले पो गरिन्थ्यो हामीले।
केही छैन मेरो यहाँ यहाँ
त्यो नदेखेर उसको दृश्यले देखेर गरे।
बाबु र मातालाई
छोडिदिनु, विवादै नगर्नु,
हाम्रो नेपाली
माता भएकी छैन, के खबर जस्तो
हाम्रो नेपाली कोही नि
विवाद नगर्नु, ल छोडिदिनु, विवाद नगर्नु, छोडिदिनु,
त्यो बाटी पाएको छैन।
पछाडि दिने
भयो भयो, यो सक्यो, धेरै कुरा नगरौँ कि
विवाद नगर्नु, विवाद नगर्नु,
तपाईँ घरतिर नराम्रो के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ नराम्रो?
तपाईँ निस्किनु विवाद
के गर्नुहुन्छ? आउँछ नमस्कार, निस्किन्न, म निस्किन्न।
किन ननिस्किने?
आउनु भयो यहाँ
म हेर्न
बा यहाँ हेर्न आएको नि उता बसेर हेर बा।
म हेर्न आउनु, तपाईँको घर उठाउनु म किन म जानु?
चुप लाएर बस्नु ल।
तपाईँले सोधी खोजी गर्ने कामै छैन। यहाँ अरू साथीलाई मैले देवीको शिला होइन, शिला पुग्न पाइछ तर देवीको शक्ति भएको होइन भने
भने तपाईँको लागि छैन होला, उसको लागि भयो त।
अरू पनि छैन।
तपाईँ आफ्नो कुलको
उहाँबाट किन लाग्यो?
उसले नि भाइ, उसले नि भाइ देवीको त्यो बाटी पाएको छैन नि, अदृश्य
कुलबाट उफ्रिनु भएको त तपाईँलाई गर्यो।
तपाईँ हो कि उसको दृश्य हो?
देवी त्यो पाएको माता भएकै छैन।
तपाईँ त होइन नि त।
तपाईँले भन्न भयो
माता भएको
तपाईँले त पाएकै हुनुपर्ने।
जम्मै जान्दैछु म देउता आउने,
बाबा
जान्नुहुन्छ भने नि।
किन तपाईँ देउतै नआउने पनि देउता हुन्छन् मान्छे, मनुष्य पनि देउतै सुन्नु पनि देउता भने सबैसित हुन्छ।
कुन विवाद निकाल्नु?
म हेरेर
भयो भयो, विवाद नगर्नु, विवादै नगर्नु नि। अब कसलाई शिला लाग्यो, कसलाई पुज्न मन लाग्यो पुज्छ त।
के गर्नु तपाईँहरू नि एकछिन, तपाईँहरू यहाँ के गर्नुहुन्छ?
ए बाबा तपाईँको होइन नि त, यो हाम्रो गर्छौँ आएको त।
के गर्नुहुन्छ? हो त्यही त, म बसेर तपाईँ कहाँ महादेव, त्यो तपाईँलाई
किन कराउनु? अब
भरे हेर्छु तपाईँको मातालाई म।
तपाईँको टाउको दुखाउने कामै छैन तपाईँको
भरे हेरौँ म पनि के डराउँछ देउता?
हेर्नु
अब यसरी अब हेर्न आयो त के त अब यो ढुङ्गा नि, अब यो ढुङ्गा देवी हो कि म यो भन्छु
धेरै
तिम्रो जस्तो कुरा नगर्न भाइ।
भोलि त
तिम्रो सत्याङमा महारानी
सत्यदेवी तिम्रो आङमा र सत्याङमा आएको छ।
सोध्नुहोस् सोध्नुहोस् त, तपाईँ सोध्नुहोस् त, यो कतिले भने यो त देउता छैन भनेर
किन छैन?
ल सोध्नुहोस्।
सात बहिनीको यो सत्याङमा सैनी मुनि हो। सत्याङमा सत्यदेवी उसको आङमा पाथिबाट सत्यदेवी। ल म दिन्छ जान्छु। सत्यदेवी हो तिमी।
माथि पररी महिला दिएको पररी महिला बाबा तपाईँ हामी ढुङ्गा पुज्नु बुझ्यो भने बुझ्न दिनु नि हौ, केही होइन भने लात्ती हानिदिनुपर्छ भन्नुहुन्छ, उसको बुझ्नु दिनु हो।
सात बहिनी महारानीको साइनी बहिनी हो तिमी। ल म दिन्छ जाति। ल तिमी सत्य पाथिबाट भगवतको सत्यदेवी हो तिमी।
हान्नु नि यहाँ बस्नु नि।
म हेरिरहेको तिमी।
भिडियो भाइरल र सामाजिक सञ्जालमा प्रतिक्रिया। केही दिनभित्रै घटनाको भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भए। फेसबुक, टिकटक र युट्युबमा इलामकी माता प्रमिला शीर्षकका भिडियोहरू हजारौं पटक हेर्न थालिएको छ। कसैले उनलाई देवी शक्तिको धनी माता भन्दै श्रद्धा व्यक्त गरे भने कसैले लेखे यो सबै नाटक हो, जनताको भावनामाथि खेलवाड। केही मानिसहरूले घटनालाई मनोवैज्ञानिक दृष्टिले पनि व्याख्या गर्न थाले। सायद उनले अत्याधिक अवस्था र तनावका कारण यस्तो सपनाको अनुभव गरेकी हुन सक्छिन्। तर यतिखेर उक्त ठाउँमा विवाद बढिरहेको छ। त्यहीँका स्थानीय एक वृद्धले उक्त शिलामा खुट्टा टेकेपछि उक्त ठाउँमा विवाद दिन प्रतिदिन चर्किँदै गइरहेको छ। खोलाको ढुङ्गामा टेक्न नपाउनु भन्दै उक्त वृद्धले त्यस ठाउँमा टेकेका थिए।
टेक्नु किन टेके मलाई बिर्छ। यहाँ सुन्नु, यहाँ सुन्नु न,
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ? ढुङ्गामा बसेर राख्छु म।
तपाईँले समाजलाई कुल्चिदियो भनेको गति छैन।
तपाईँको भनाइ चाहिँ के हो खासमा?
खोलाको ढुङ्गो, ढुङ्गो।
खोलाको ढुङ्गो। अनि खोलाको ढुङ्गो हो भने लानिदिनु न त नि।
अनि मैले के गर्नु हुँदैन भनेको नि त। अघि आउने बित्तिकै लगिदिनु यो ढुङ्गो भने।
अनि किन बस्नु भएको त यहाँ चाहिँ?
यो एकछिन
अब नि गुरुबा, मेरा हजुरबा, यहाँ सुन्नु, हामी
हजुर,
यो तल्लो ढुङ्गो के हो?
ढुङ्गा पुज्ने
ढुङ्गै हो, ढुङ्गा हो।
यो तल्लो ढुङ्गो के हो? यो ढुङ्गो र त्यो ढुङ्गामा के फरक छ?
ढुङ्गा हो, तर पूजा गरेपछि देउता हुन् नि, पूजा गरे देउता हुन् नि।
यो चाहिँ पूजा गरेपछि, पूजा गरेर देवता।
एउटा शिला राखेर उता पूजा गर्ने, यो ढुङ्गो उठाएर केले उठाएर लाने मान्छेले?
हजुर,
ल उठाउनु,
होइन
मान्छेले उठाएर लाने।
मेसिन लाग्नु हुँदैन यहाँ।
यहाँ सुन्नु यहाँ सुन्नु, पूजा गरेपछि त देउता मान्ने हो नि त हामी कहाँ।
ल यो पनि यो शक्ति मान्छेले उठाएर चोट्नलाई किन लानुहोस्? तपाईँहरूको ढुङ्गो पुर्याउने खर्च म दिन्छु।
होइन यहाँ सुन्नु न, त्यो जे गर्नु कि, तर यो शिला मानेर एउटा शिला देउता मानिसके पछाडि त्यो शिलालाई अपहरण गरेर तपाईँले बस्दिनु भयो, त्यो त हाम्रो पनि आपत्ति हो नि त।
तपाईँका बारीका गरामा काङ्लामा ढुङ्गो छ? एकछिन पक्नु पक्नु।
तपाईँ
तपाईँ, म एकदम एकदम हिन्दू हुँ।
हिन्दू हो, अब तपाईँलाई छोटो छोटो उतारेर दिन्छु म।
पाउनु पाउनुहोस्।
तपाईँ गोर्दु गर्नुहुन्छ?
कहिले किन गर्ने?
गोर्दु गर्नु, गोर्दु गरेर शिला राख्नुहुन्छ, त्यहाँ ढुङ्गा राख्नुहुन्छ, टेक्नु किन टेके मलाई बिर्छ।
नटेक्नु नटेक्नु मान्नुहोस्।
यहाँ सुन्नु, यहाँ सुन्नु न, तपाईँ त्यतिखेर नि तपाईँले त सिन्दुर गाजर गर्नुहुन्छ नि, लिङ्गा गर्नुहुन्छ नि, खोला नै गर्नुहुन्छ नि, तर त्यतिखेर टेक्न सक्नुहुन्न नि तपाईँले, किनभने अर्काले मान्नमा गर्छ भने गर्न दिनुपर्छ नि तपाईँले।
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ म? मैले घरमा बस्दिनँ। ऊ यहाँ खोलामा बस्छु। ए पाखो खोल्न कहाँ? यति साह्रो तपाईँले,
हजुर यति साह्रो यस्तो मूर्खाइ त तपाईँ यतिको बुढो मान्छे, हाम्रो बाउसमानको मान्छे मूर्खाइ गर्नुहुन्छ तपाईँले?
यो भाइ उतो परेको ढुङ्गो नि, त्यो परेको एउटा परेको ढुङ्गा तपाईँ लानुहोस् न, उठाएर आउनुभयो।
ए मेरा बा माने, मैले त्यो कुरो माने, सक्छ माने, लैजाउँला त्यो गरौँला नलैजाउँला आफ्नो ठाउँ रह्यो।
पिटो छ पाउँदा पिटो
तर यहाँ सुन्नु न, तपाईँ हेर्दाखेरि एउटा धार्मिक मान्छे देखिन्छ, तपाईँले आएर कसैले पूजा गर्ने गरेको पूजामाथि ढङ्ग गर्नु त मिल्दैन नि त।
तपाईँका धमीले आफूमा बालु हान्नु हुन्छ हुँदैन? हुन्छ कि हुँदैन?
के गर्नु?
देवीले प्रहार गर्ने ठाउँ कहाँ छ?
तपाईँले त नटेकिनु भन्दा भन्दै ढुङ्गा टेकिनु त भएन नि त, नबस्दिनु भन्दा भन्दै
देखाउ। कसलाई कसलाई बोध गरिन् देवीले? देवीले कसलाई बोध गरिन्? देवीले कसलाई बोध गरिन् पहिला? होइन,
शिलामा बसेर न्यु चाहिँ तपाईँले खोजिदिनु भयो नि त।
तपाईँ शिला भयो भने शिलै होइन भन्नुहुन्छ, शिला हो भने मानौँ।
यो शिला
उहाँलाई चाहिँ सोध्नु न।
होइन, लात्ती हानिदिनु बस्दिनु नि त, हामीले मान्न पाउँछौँ नि त।
पक्नुहोस् न, यो शिला पक्नुहोस्, यो शिला, यो शिला, यो शिला पक्नु, यो शिला किनभने मैले बसेँ।
लात्ती हान्न बत्ती बसी हानिदिइहाल्छ, हानिदिइहाल्छ नि त। एउटा तपाईँले नि धर्म अनुसारको उनी शिला पूजा गर्नुहुन्छ, मानव अधिकार छ छैन भन्छ, एउटा मानवीय अधिकार छ नि।
तपाईँले निकाल्यो ढुङ्गा, यहाँ अझै ढुङ्गा
एउटा ढुङ्गा शिला हान्न लात्ती हान्न पाइन्छ?
तपाईँले लाठी चाहिँ हान्नु हुँदैन।
के मूर्खाइ क्या हो त यो? तपाईँको मूर्खाइ क्या हो?
मेरो शरीर डराउने शक्ति ल्याऊ, देवीको शक्ति मलाई डराउने ल्याऊ, ढुङ्गा बसेँ म, बसेँ म, बसेँ म।
भोलि केही तलमाथि भयो भने यस्तो त हुँदैन नि, भिडियो रेकर्ड आउँछ तपाईँको, रेकर्ड गर्नु।
म डरेँ कसैले मलाई माया गर्नु पनि यी डरे पनि डरे। म बसेमा
होइन, तपाईँ यतिको एउटा बुद्धिजीवी यतिको मान्छेले यसो गर्न मिल्छ यो?
दुनियाँलाई के दुःख दिनु, खोलाभित्र ढुङ्गालाई के को दुःख दिनु?
गति खाडा मात्र बस्छ होइन।
गल्ती छैन, गफ नगर्न तपाईँले।
हो।
अब त देउता मान्दैन रहेछ नि।
यत्रो समाजलाई चाहिँ समाजलाई कुल्चिदियो भनेको गति छाडा हो।
अब भन्दैछु त म, तपाईँले नि उता खोलामा धुपाती गर्नु मिल्छ, ढुङ्गामा लात्ती हाल्न मिल्दैन हौ।
समाजलाई कुल्चिदियो भनेको यी बहिनी यी चेली भनेको चाहिँ एउटा ऊ त्यत्तिकै यहाँ दुःख दिनु आएको होइन।
बाल्लो हान्ने अधिकार छ?
बाल्लो हान्ने अधिकार छैन, तर तपाईँले पनि आएर लात्ती नै हान्ने अधिकार छ।
मैले
यसरी हो, यत्रो समाजलाई चाहिँ कुल्चिनु भनेको
नभाग्नु नि, हामी कसैलाई हेरेर मात्रै जानु। यो लानु
उसलाई सपनामा दिएको हो यो शिलाहरू।
अन्याय नगर्नु, तपाईँले बुद्धिजीवी मान्छेले।
तपाईँले धामी हो
यो लानु शिला।
उबाट चाहिँ
ए बाबा, ढुङ्गा लाने हो नि त शिला मान्ने हाम्रो।
लैजाऊ न लैजाऊ, किन
माने, तर तपाईँले लात्ती नै हान्नुपर्छ भने के छ त?
यहाँ बस्छु त, ढुङ्गामा बसेर राख्छु म।
तपाईँले नि उता माई पूजा गर्नुहुन्छ, त्यो शिला काट्नु, शिला टेक्नु मिल्छ जब हामीले मान्यौँ मान्दा मानिने हो नि त।
यो फुटाउने ढुङ्गा ढुङ्गा गाह्रो लाउनुपर्छ अहिले उता लगेर खोलामा। त्यो ढुङ्गो लगेर खोलामा गाह्रो लाउनुपर्छ बाटो। त्यो ढुङ्गो कुन कुन लान्छौ? त्यो ढुङ्गा कुन कुन लान्छौ तपाईँहरू? खोलाको ढुङ्गो जम्मै लानु, माथि लगेर मन्दिर बनाउनु।
त बनायो भने तपाईँको टाउको दुखाइ भयो त केही?